त्यो बन्द गराएकै हो कि राति भए कसैले हेर्दैन, अलकत्रा पनि कम हल्ला हुन्छ भन्ने सोच हो।
यो त कोर कटिङ गरेर हेर्दा निस्किहाल्छ नि, यसको कति थिकनेस आइहाल्छ।
त्यो त निक्लिहाल्थ्यो।
ल
यहाँ मेयर साहबहरू उपमेयर साहबहरू आउनुभएको छ हाम्रो यहाँ बाटोको मेयरसँग।
त्यो ऊ त्यहाँ राखिदिनु। यो हेर्नु नि थिकनेस कति छ यहाँ।
छैन। हुन्छ।
हाम्रो वडा नम्बर 6 को दुर्गा पोखरेलको घरदेखि उत्तर नहरको उत्तरपट्टि वडा नम्बर 9सँग 9को सीमासम्म जोड्ने यो वडा नगर साझेदारी कालोपत्रे सडक हो। यो चाहिँ ठ्याक्कै हिजोभन्दा 9 दिन अगाडि त्यहाँ चाहिँ 9 गतेतिर सायद कालोपत्रे गर्ने काम भएछ। कालोपत्रे गर्ने काम गर्दाखेरि उत्तरपट्टिको थोरै भाग त्यो लगभग 177 कि 175 मिटर हो। त्यसपछि दक्षिणपट्टिको जुन 337 मिटर बाँकी हुँदाखेरि कालोपत्रे गर्ने डिस्ट्रिब्युटर बिग्रिएछ। त्यस पछाडि हाम्रा प्राविधिकहरू त्यहाँ राति 10:30 बजे छोडेर आएछ। छोडेर आइसकेपछि अझ काम नहुने भन्ने नगर्ने भनिसकेपछि तर राति 2 बजे आएर फेरि त्यहाँ कालोपत्रे गर्ने काम सुरु गरेछ। राति 2 बजेदेखि बिहान 5 बजेसम्म कालोपत्रे गरेछ। त्यसरी कालोपत्रे गर्दा त्यो कालोपत्रे बनाएर ल्याएको मेटेरियल चाहिँ बेलुकीको 7 बजे चाहिँ त्यो चाहिँ तयार गरेर ल्याएको। 7 बजेदेखि 2 बजे चाहिँ 7-8 घन्टाको फरकमा त्यो कालोपत्रे गर्दा त्यो चिसिएको माल त्यसको चाहिँ हिट लस भइसकेको, अनि 2 बजेदेखि 5 बजेसम्म गरेको। त्यसो गर्दाखेरि त्यहाँ राति सबैको अनुपस्थितिमा त्यो ठेकेदारहरूले काम गरेको र त्यो चाहिँ त्यहाँ मोटाइ पनि नपुगेको अवस्था, त्यो सँगसँगै त्यहाँ राम्ररी पेलाइ पनि नपुगेको अवस्था, त्यहाँ चाहिँ त्यो फलामको रोलर मात्रै चलाएको पाइयो। अर्को रबरको जुन एउटा फेरि थिच्ने हुन्छ त्यसले नथिचेको, धेरै ठाउँमा खाल्डाखुल्डी रहेको, घेरा रहेको, यस हिसाबले त्यो अत्यन्त कालोपत्रेको नर्म्स अनुसारको त्यहाँ कालोपत्रे सडक नभएको अवस्था पाइयो।
ठेकेदारले दिपकमललाई फोन खबर गरेको थियो अरे बिहानै। हामीलाई त त्यो पनि थाहा थिएन। अनि एक्लाले मलाई फोन गर्यो, अलकत्रा हाल्न आउँदैछ अरे आज।
बिहान तपाईँहरूलाई बिहान फोन गरो सकेर आएन, राति गरेछ भन्ने कुरा।
अनि मलाई थाहा छैन,
हामीले त नगर राति भनेको हो त।
अब उताकोबाट थाहा होला भनेको अब होइन।
म त रातभरिमा म पनि सँगै बसेको छु नि यहाँ।
अनि सरहरू त बेलुकासम्म मात्रै हुनुहुन्थ्यो नि त होइन? बेलुकासम्म थियो त्यो माल।
बेलुकासम्म
माथि गएर हुनुहुन्थ्यो,
माथिको सम्म त हामी सबै थियौँ।
यता अलिकति माल अलिकति माल उब्रियो होइन, त्यो उब्रिएपछि तल चाहिँ गर्ने।
कति गते गरेको यो?
कस्तो बन्यो रोड बनायो, ए बनायो, कस्तो भयो टोलादेखि ठिकै बन्यो। अनि म।
कति दिन भयो गरेको?
5 दिन।
जाम छैन हेर्नु त योमा। यो संस्था चाहिँ त्यो एउटा मैले ठ्याक्कै अहिले भुलेँ, यसले चाहिँ जम्मा 4वटा वडा नम्बर 5मा पनि यसले काम गरेको थियो, वडा नम्बर 11मा पनि काम गरेको छ, वडा नम्बर 4मा पनि काम गरेको छ। यो वडा नम्बर 6 को केस हो। यो उसको अन्तिम कालोपत्रे को काम हो। तर अब यो अवस्थामा चाहिँ उसलाई यो नसुधारिकन र यो कुनै पनि हालतमा अहिले पनि त्यो बुरबुर निस्किने अवस्था छ। त्यसले गर्दाखेरि यो उसलाई भुक्तानी दिन, यो 337 मिटर कालोपत्रेको भुक्तानी दिन नमिल्ने देखिन्छ।
यो उसले सम्पन्न पूर्ण रूपमा मापदण्ड अनुसार सम्पन्न नगरिकन भुक्तानी हुँदैन यानि।
हुँदैन।
अन्य उनले त्यो गरेनन् भने उनको अन्य कारवाही चाहिँ के हुनसक्छ?
अन्य कारवाही भनेको त्यसको रकम भुक्तानी हुँदैन पहिलो, दोस्रो त्योसँग सम्बन्धित उसको धरौटी हुन्छ, त्यो समेत उसले प्राप्त गर्न सक्दैन, जफत हुन्छ।
जफतै हुन्छ।
त्यो काम फत्ते नगरेसम्म उसको जफत हुन्छ।
ऊ कालो सूचीमा समेत पर्ने सम्भावना हुन्छ। हो कि होइन भन्नु त? राति 10:30 बजे उहाँहरूले छोडेर जानुभयो, 2 बजेदेखि लाग्यो, त्यो माल त बेलुकै बन्यो।
बेलुका बनेर चाहिँ 7 बजीतिर
7 बजे बनेको माल 2 बजे हालेर 5 बजेसम्म कति घन्टा पछाडि पेल्यो त? त्यो यो माल हुन्न, यो सबै रिजेक्ट हुन्छ, तपाईँहरूको भुक्तानी हुँदैन। उपप्रमुख यहाँ हुनुहुन्छ होइन? यो दक्षिण, अब उत्तर हेरौँ, यो भुक्तानी हुँदैन।
तपाईँहरूको बनिसकेको थियो, अलिकति घाटा लाग्छ भन्ने बित्तिकै तपाईँहरूले यत्रो उयो बर्बाद गर्ने हो त?
अब घाटा चाहिँ त्यो माल मात्रै रोकेको भए मालको मात्रै घाटा लाग्थ्यो, यो बाटो राम्रो बन्थ्यो।
लाग्थ्यो, त्यस्तो गर्नुहुन्छ त?
अब यो सिँगै भुक्तानी नहुँदा कति घाटा लाग्यो त्यो चाहिँ हिसाब गर्नु त
कति घाटा लाग्यो भन्नु त? त्यो त कहाँ अनि हामी नहेरिकन कहाँ तपाईँहरूलाई त्यसो गर्छौँ त, दिन्छौँ त?
हो कि होइन? कति गाडी माल थियो त्यति मात्रै घाटा लाग्थ्यो, किनभने त्यो चाहिँ 1.5-2 घन्टामा पेलिसक्नुपर्ने माल, अनि चाहिँ 12 घन्टा पछाडि पेल्दाखेरि
यतापट्टि त जाँदाखेरि त्यो योगामा जाँदाखेरि पेलिराखेको।
7 बजे।
त्यसलाई कहाँ यहाँसम्म मात्रै हालेको थियो, उता हालेको थिएन, उता हालेको थिएन।
यहाँसम्म मात्रै हालेको थियो।
अनि तपाईँहरूले ठुलो गल्ती गर्नुभयो क्या। यो
माल त तातै नै थियो,
कसरी तातिन्छ भने तपाईँको 7 बजे, तपाईँकै मुखले भन्दै हुनुहुन्छ 7 बजे बनाएर ल्याएको माल होइन, अनि 2 बजेदेखि हाल्न थाल्नुभयो, 7 घन्टा त्यहीँ भयो, 2 बजेदेखि 5 बजेसम्म बिहानको काम गर्नुभयो, अनि 3 4 5 भनेपछि 10 घन्टा अन्तर भएको छ। अनि कसरी कम्प्याक्सन आउँछ? त्यो न बिचको छ न के छ, थिकनेस पनि छैन, पेलाइ पनि छैन, त्यो रोलर दुईचोटि कुदेदेखि कुदेको छैन यो बाटोमा। अनि त्यो हेर्नु त उ तल उ त्यो उक्काको ठाउँमा थिकनेस हेर्नु, थिकनेस पनि छैन, माल पनि सेलाएको छ होइन, त्यो रोलर पनि पेलाएको छैन। यो बाटो सबैभन्दा थोरै गाडी कुद्ने बाटो हो, त्यसमा चाहिँ त्यो अर्को रोलर पछाडिको के भन्छ न्युमेटिकले चाहिँ धेरै पेर्नुपर्ने बाटो, त्यो पनि नभएको छ।
न्युमेटिक
त्यो ट्युबमाथि चाहिँ कसरी कालो पत्रो भयो त्यो?
त्यो ट्युब यति माथि बाहिर निस्किरहेको थियो, अहिले तान्दाखेरि निस्केको तपाईँ त्यो हेर्नुभयो नि,
त्यो गाडीबाट झरेको थियो होला, त्यो पिचले गर्दा
पहिला डक्टरको गर्ने,
त हेर्नु पऱ्यो नि त।
त्यसपछि अरूहरूलाई नर्स
अनि तपाईँहरूले जनप्रतिनिधि प्राविधिकलाई पनि जानकारी गराउनु भएन। अनि आफ्नो गाउँठाउँ तपाईँहरू त यहाँको स्थानीय ठेकेदार भनेर त आफ्नो ठाउँभित्र पो त, तपाईँहरूको आफ्नो पनि इज्जत हुन्छ होइन?
आफ्नो ठाउँ बिगाऱ्यो भने अर्को ठाउँ काम पाइँदैन नि,
पाइँदैन।
पाइँदैन।
आफ्नो दह्रो हुनुपर्छ।
अब तपाईँहरूलाई यहीँको पब्लिकले राम्रो काम गर्छ भन्ने भयो त भन्नु त? तपाईँहरूलाई कुनै पनि काम दिनको लागि त यहाँको पब्लिकलाई पनि त यो देखेर त विश्वास भएन नि त।
मैले
अनि
होइन, सुरुमा पनि काम गरे कस्तो भइदियो भने नि, मासतिर काम गर्दाखेरि त्यो भएको मेटेरियल पनि तानिदियो क्या उतातिर,
तपाईँहरू आफै एउटा कुरा है, तपाईँहरूलाई मैले बारम्बार भनेको छु है, यो किनभने तपाईँहरूको पनि बदनाम नहोस्, तपाईँहरूको पनि लगानी नडुबोस्, काम राम्रो होस्, हामी पनि बदनाम नहौँ है।
थाहा छैन
किनभने हामीले पनि हेरेन, जनप्रतिनिधिले हेरेन, नगरपालिकाले हेरेन भने हामीलाई पनि बदनाम होस्। त्यही हिसाबले तपाईँहरू कुनै पनि ठाउँमा यो कालो पत्रे गर्नेमा हतार गर्न हुँदैन, राम्ररी व्यवस्था मिलाएर गर्नुपर्छ होइन। मैले त्यो माथि यो गर्छु भन्दा पनि पटक पटक रोकिया हो नि त, चिसो चिसो भुइँमा नगरौँ भनेर। तलको चाहिँ सुक्खापन, मैले इन्जिनियर दुईजनै यहाँ हुनुहुन्छ, तलको ड्राई कति हुनुपर्ने हो कालो पत्रे गर्दाखेरि। तपाईँहरूले चाहिँ हिजो चाहिँ के अरे प्राइमर हालेर छोडेको बाटोमा कति ड्राई हुनुपर्ने हो, जति चिसोमा गऱ्यो छिटो काम सकेर छिटो पैसा लिउँ भन्ने कुरा प्रमुख कुरा होइन क्या, काम बलियो गरौँ, राम्रो गरौँ भन्ने कुरा। अनि यस्तो रातारात हेर्नु त तपाईँहरूको दुई चार गाडी बनेको चिसो माल हालेर बाटो बनाएको, अब यो केही काम लाग्छ? यो माथि नथप्दा हुन्छ, किनभने टिकाउनै हुन्न, तल कम्प्याक्सन नै आएको छैन, त्यो अलकत्र एक अर्कामा पक्रेकै छैन। यो पुरा यो डिसमेन्टल गर्नुपर्छ, यो बाटो यो सबै कोरेर निकालेर फाल्नुपर्छ अनि अर्को लाउनुपर्छ। 9 गते गरेको आज 18 गते भयो, 9 दिन भयो। 9 दिनमा त्यो अलकत्र अलकत्र जोडिएको चाहिँ ढुङ्गा टाँसिएको छैन। हेर्नु नि छेउछेउमा बुरबुर जान्छ, यस्तो हुन्छ?
हेरेको।
यस्तो हुन्छ त इन्जिनियरिङमा?
हुँदैन।
अनि तपाईँ आफै भन्नु।
होइन, अलिकति मजाले पेलिदिएको थियो भने पनि पक्रिन्थ्यो।
हुँदैन, हुँदैन, चिसो भएकोले हुँदैन के।
त्यो चिसो भइसक्यो,
त्यसैले हुँदैन, पक्रिँदैन,
त्यो पकाएर ल्याइसकेपछि
हतार गर्नु भएन।
हिटै मार्नु पऱ्यो।
बढीमा 2 घन्टाभित्र यसरी पेलिसक्नुपर्छ के, तातो तातो धुवाँ उड्नुपर्छ नि त त्यतिखेर त, त्यो पेल्दाखेरि त।
होइन त्यो अब गमबुट लाएर पस्नु नसक्ने, यहाँ चप्पल लाएर पनि गरिरहेको थियो, मजाले गरिरहेको थियो। अनि त्यो त मालै हिट थिएन,
अनि रोलरमा पुरा पानी लाएर चाहिँ पेल्नुपर्छ त्यो तातो।
तपाईँहरूले अब त्यो अलिकति माल को घाटा लाग्छ भन्ने हिसाबले छिटो छिटो गर्नुभयो कि, तर यत्रो काम गरिरहेको ठेकेदारहरू तपाईँहरू बुझ्नु पर्थ्यो क्या, यो यस्तो भयो भने यो हुँदैन, भोलि गएर पब्लिकले पनि उ गर्छन्, अब्जेक्सन जनाउँछन्, आएर हेर्नुहुन्छ, पास हुँदैन भन्ने कुरा बुझ्नु पर्थ्यो क्या।
पुरै हिट हुन्छ क्या माल। अनि त्यो खिच्ने गर्नु परेपछि त्यो अलकत्रा
होइन, पहिलेको अलकत्रा हालेर चाहिँ त्यो पेलेको थियो नि त, पहिलेको अलकत्रा हालेर पेलेको ठिक थियो।
मैले भनेँ नि त भुइँको टिप्दा गोजीको झरे जस्तो तपाईँहरूले थोरैको लागि धेरै नाश गर्नुभयो।
होइन, अलकत्रा पेले अलकत्रा त पेलेको थिएन, पेलेर अलकत्रा चाहिँ लगाएको प्राइमर लगाएको त्यसलाई।
अब यो त हामी त पास गर्न सक्दैनौँ कुनै पनि हालतमा, हेर्नु सिधा कुरा। यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो चाहिँ सरसल्लाह गरेर गर्नु होला।
यसको भुक्तानी पनि हुन्न तपाईँहरूको चाहिँ। हामी आउने बित्तिकै एउटा केस त्यस्तो भएर अहिलेसम्म हामीले भुक्तानी गरेका छैन, 2-2.5 वर्ष भयो। हामी यही टिमले गएर हेरेर त्यहाँ त अझ प्रमुख प्रशासकीय अधिकृत पनि थियो। अहिले पनि त्यो काम गर्ने मान्छेले पैसा पाएको छैन, ठेकेदार पैसा पाएको छैन। उपप्रमुखलाई चाहिँ विभिन्न नेताहरूको फोर्स लगाएको लगाइछ। अब त्यो नगर्ने भनेपछि नगर्ने, सकियो।